ल साथीहरू, हामी चाहिँ आरुघाट बजारमा सानो किनमेल गरियो होइन। अब यहाँबाट चाहिँ टोटल अफरोड गइन्छ, टोटल अफरोड यहाँबाट। ल ल आइज आइज। अग्लो ठाउँ यो ल्याइदियो, खतरा अग्लो ठाउँ ल्याइदियो त झन्। हँ?
बगैँचाबाट हामी चाहिँ अब धादिङ सुरु हुन लाग्यो, पारी गएपछि धादिङ हो नि त।
ल साथीहरू, हामी चाहिँ आरुघाट, गोर्खापट्टिको आरुघाट छोडेर अब यो पुलपारीबाट चाहिँ धादिङ जिल्ला सुरु हुन्छ। धादिङ जिल्ला लाग्दैछौँ यो पुलबाट। पुलमा चाहिँ फोटो सेसन चल्दैछ। ल धादिङ बजार, धादिङ बजार रे, धादिङ जिल्ला सुरु भयो साथीहरू। ल अब हेर्नुहोस्, अफरोड एक्सट्रिम नै छ होला माथितिर त। अब यहाँ ए सुरुमै एक्सट्रिम भइहाल्यो नि, सुरुमै राम्रै भयो। हो? बिहानको पानीले त होला नि यो। ल साथीहरू, यो अफरोड
सानो बोरेको त्यो हिँड्ने बाटो मात्रै
यस्तो छ अहिले। अघि गोर्खासम्म यति राम्रो बाटो थियो, धादिङ आएपछि यस्तो छ क्या। अब धादिङमा चाहिँ खै उता बाहिर बाहिरतिर धादिङलाई चाहिँ चोर भन्छन्, साँच्चै नै चोर नै हो कि अब बाटो यस्तो बनाउँछन् यार। राम्रो अझसम्म यो बाटो पिच भएर पनि कहाँ पुग्न पर्ने। ल यस्तो छ।
नरिवलको ताना ढुङ्गा नि गोरुको।
ल यस्तो बाटो चाहिँ हिँड्नुपर्छ हामी। ल हेर्नुहोस्, धादिङमा यस्तो छ। गोर्खाको हेरी त धादिङको बाटो त कम्पेयरै गर्न मिल्दैन के, आकाश पातालको फरक छ। यस्तो पनि हुन्छ। ल यति सम्म ठाउँ छ, बाटो यस्तो छ। ल हेर्नु साथीहरू, कहिले बन्ने यो बाटो? यही भिडियो मार्फत धादिङको चाहिँ जो ठुल्ठुला नेताहरू हुनुहुन्छ होइन, जनताले चाहिँ चुनेर ल्याएको माथि पुराको मान्छेहरू हुनुहुन्छ उहाँलाई है यो प्रश्न, कहिले बन्छ यो बाटो? हामी पनि यही धादिङकै मान्छे हो होइन, बाटो कहिले बन्ने? ल हेर्नुहोस् यहाँ यसरी भल बगेको छ, कहिले बन्ने खै? ल यो बाटो कहिले बन्ने साथीहरू? ल ल ल ल ल नाति नाति।
पुल तल पुल माथि पुल क्या तल नि पुल माथि
तर बिग्रेको पुल, तल त वाटर क्रसिङ हो, पुल होइन त्यो, पुल होइन।
यो बाइकले लास्टै हिँड्छ तर त हो, पहाड पनि मान्छे खुट्टै हो यार।
ए अगाडि नि त्यही हो। ल हेर्नुहोस् साथीहरू, यो के खोला यो? कास्टे खोला, कास्टे खोलामा अझसम्म पुल बनेको छैन। कास्टे खोला अझसम्म पुल छैन, यस्तो बनाएको छ। ल हेर्नुहोस् साथीहरू, ए यसरी फड्किहालेको छ। ल हेर्नुहोस्। अनि मान्छेहरू गाउँ छोडेर किन नजाने? यहाँको मान्छेहरू गाउँ शून्य हुने कारणै यही हो। विकास हुनु पर्यो, गाउँको विकास हुनु पर्यो। यहाँको बाटो बन्नलाई अझै 20 वर्ष लाग्ला। ल अघिसम्म त्यति आनन्दले आयो यो धादिङको बाटो, गोर्खाको बाटो, धादिङको बाटो हेर्नु है साथीहरू, अझै हेर्नुहोस् माथिसम्म तपाईँलाई अफरोड देखाउने छु होइन। यस्तो छ बाटो, बाटो बनेको खोइ। जति पनि तपाईँहरू काठमाडौँमा बस्नुहुन्छ, बजार बजारमा बस्नुहुन्छ, तपाईँहरूले यो बाटो हिँड्नु भएको छ? हेर्नुहोस् जनतालाई कति सास्ती। ल अब यहाँ अब खै बाइक जान्छ, हेर त गकुल, जान्छ बाइक। अनि यस्तोमा कहाँ आउँछ त नि त्यो के अरे स्कुटर, स्कुटरलाई त सम्झिने मात्रै हो यहाँ त। ल बाटोको हालत, यो बाटो पिच भइदिने हो भने यो माथिल्लो भेगको मान्छेहरूलाई यति कष्ट सहनु पर्ने थिएन क्या। र हामीलाई नै फर्स्ट टाइम आउँदा यस्तो भयो, दैनिक दिनकै हिँड्ने मान्छेहरूलाई कस्तो होला होइन? कहिले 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 आउनुलाई फर्स्ट टाइम त भन्नु मिल्दैन, हामी आइन्छ वर्षको एकचोटि त। तर यतिको बाटो बिग्रिएको थिएन नि त। ओइ, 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 ओइ। केमा पर्यो? केमा? हँ? केमा? हँ? केमा पर्यो?
होला यहाँ अड्क्यो।
है तेरी, ऊ त्यो ढुङ्गामा परेछ क्या, ऊ त्यो ढुङ्गामा। है।
त्यहाँ दुख्यो? केमा अड्क्यो? हत्तेरी, ऊ त्यहाँ बस, ऊ त्यहाँ माथि। बस बस। हत्तेरीका, म त अडेला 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 भनेको छु, अडेलै अडेन यार। ल हत्तेरीका, म त खतरा खतरा पर्छ यार।
उभिएर म ठ्याक्क सही चल्यो।
यही बाटोमा होइन, पहिला उस खस्यो भने। हो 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 हो, यही हो। बिच बिचमा चाहिँ यस्तो बनाएर पुरा पिच बनाउनु पर्छ। त्यो डुडी घाउ लागेको छ नि, डुडी घाउ लागेको छ नि हातको, त्यो भाग दुखिरहेको छ क्या मेरो त, यस्तो यस्तो के। ए बाटो साला तेरे। हो यत्तिकै ढलानै पुरै गर्दै नि हुन्थ्यो नि यार। पहिला यो बाटो थिएन नि ढलान, पहिला यो बाटो ढलान थिएन नि, पोहोर थियो र।
गोकुल खानु पानी
ए किन यहाँ ल्याएर छोड्या त? त्यो रामलाई फोन गरेर भन् त किन यहाँ छोड्या भनेर। भलायो। मैले अहिलेसम्म खाएको छैन, अब थाहा छैन है मलाई चाहिँ।
हो।
छोकडा खाए जस्तो त्यस्तै हुन्छ। एकमै हालेर हिँड्नु पऱ्यो। हो तेरी। ल बिच बिचमा चाहिँ यस्तो भएर अलि सजिलो सजिलो भएछ, नत्र त के यो बाटो हिँडिसक्नु बाटो होइन नि यो, यो नहुने हो भने क्या।
रनिङमा यति बनाइदियो र
गएर मोबाइल चार्ज गर्नु पऱ्यो मेन पहिला।
अन गरेपछि राम्रो हुन्छ होइन, अन गरेपछि राम्रो हुन्छ
हँ? के को
मोबाइलमा त्यो बसेको।
रातो बाख्रा हरियो छ नि होइन? पानी पर्दै भए त बर्बाद हुन्थ्यो। किन पानी यहीँ यहाँबाट पर्या त हो त्यो तलबाट। हो my God, बाटो चाहिँ हो धादिङेहरूले यस्तो बाटो चाहिँ उस गर्ने नै हो। ला हेर त, हेर। समात है समात, यी यहाँनिर गाह्रो छ। उग्लियो, उग्लिन त उग्लियो। मामाहरूतिर त राम्रो छ बाटो। कहाँ तलतिर छैन? अह, पुल पारी, पुल चढेर जाने हो नि त हामी त। अर्को छ क्या झोलुङ्गे पुल? ल हेर त यहाँ, ए हो त।
ए भनेपछि त्यता ननिस्किने, उहाँ पारीको उसिकिने अर्कोपट्टि साइडमा निस्किने।
अँ अँ आरुघाटभन्दा थोरै माथि।
अर्को गाउँ
के अरे उस निस्किने हो क्या हामी त, के भन्छ कसो मैले भेट्छु र।
तपाईँ भेट्दा नि ठिकै मान्छे।
ओ गङ्गा जमुना माताले रक्षा गरून्। ऊ दर्शन सुरु भयो गङ्गा जमुनाको।
फल्गुनतिर लिएर आएको बाटामा झरेको फल्गुनतिर लिएर आएको बाटामा झरेको।
हँ? झारेको तिनीहरूले, झरेको झारेको। हँ? ए अलिक गाह्रो गाह्रै पर्ने भयो यार।
अझै अनस्योर छ क्या बाइक। 15-16 वर्ष एभेन्जर चलाए मान्छे अनि होइन। महेन्द्र माध्यमिक विद्यालय मुलपानी यहाँ बसियो पोहोर हामी आएर पानीले निथ्रुक्कै बनाएर भिजेको बिरालो जस्तो भएर चाहिँ त्यहाँ बसियो। ल यतिको बाटो भयो भने पुरै यतिको बाटो भयो भने राम्रै थियो नि है। त्यहाँ त भयो कसो खुट्टा भाँचिएन यार।
अनि त्यहाँ झोला अड्क्यो। अनि म ठ्याक्क तल के त्यो ढुङ्गामा टिपेर धानिन्छु भन्दा भन्दै भएको त्यो अब
ल झर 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 झर,
कहाँ झरेन, कहाँ ल्याएर
यता झर न यता। कहाँ उता हेर्ने त, उता झन् पल्ट्यो भने बर्बाद छैन त। त्यही ठिक छ कि झर्नै पर्ने भयो।
झर्नै पऱ्यो।
न उताबाट हाल्नु पर्ने मैले बिचबाट आएँ। गाउँहरू सबै गङ्गा जमुना गाउँपालिकाभित्र पर्ने गाउँहरू,
ए हामी धोका खाइयो।
भैँसे डाँडा गाउँ मङ्सिरेदेखि यता तल लौका बसेरी पीठे यता तल। ल ल ल बस।
भोलि मामा घरमा चाहिँ स्कुल त्यहीँ देखायो, भोलि त्यहीँ जाने हो। भोलि त्यो पारीको बाटो झर्ने हो। माथिले हुँ कम्पना भएको ल माथिलाई फोन गरिहाल्छु म।
ध्वस्तै छ, ध्वस्तै बाटोहरू, झन् पानी पर्दैन के गर्ने। ला ओ हो हो हो, ल झर भाइ झर, यो बाटो सकिन्न ल, गाह्रो छ है गाह्रो। ल हेर्नु साथीहरू यस्तो बाटो, हैट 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 हैट, ओ my God, के हो यो बाटो? यस्तो बर्खा लागेपछि बनाउन थालेर, अरे शिव, कहिले आउने बुद्धि मान्छेहरूको, मान्छेहरूको बुद्धि कहिले आउने साला। अरे शिव, ओ my God, हे गङ्गा जमुना माता, तपाईँ बाटो आउनको लागि नि बाटो यस्तो बनाएर राखेका छन् शैतानहरूले।
त्यहाँ छैन रे, भ्याइसक्यो रे काम त्यहाँ, होइन छैन मेरो केटाहरू त्यहाँ भने।
भइसक्यो अरे काम।
अँ, त्यहाँ पहिला मेरो साइड चाहिँ भ्याइसक्यो, त्यहाँ मेरो केटाहरू छैन भन्यो क्या माझीले।
भयो, मैले सोधेँ घर किने सोधेको पनि मान्छे किन्नु भनेको।
होइन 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 होइन, त्यो होइन रे त्यहाँ। मैले माझीलाई भर्खर सोधिसकेँ। म त्यहाँ भीमलाई फोन गर्ने, त्यहाँ मैले उसको कार्यालय सचिवको नम्बर नै हालिदिएको छु।
पख पख।
हो, त्यो कार्यालय सचिवको त्यहाँ नम्बर मैले पठाइदिएको छु, फोन गरेर। ल, भीम पनि पठाइदिन्छु म।
ल बस बस।
बाइकमा थिएँ म, त्यहीँ हुँदा भएको भए पो ठिक हुन्छ। म यहाँ धादिङ छु। ल, यहाँ यसरी काम गर्दैछ माझीको नाम लिएर माझीलाई फोन गरेको, माझीले मेरो केटाहरू होइन भन्यो, त्यहाँ काम गरिरहेको ल के गर्ने हो अब, समितिले समात्ने नसमात्ने, म पनि हेर्छु भनेर फोन गरेर एकचोटि। ल, म भीमको नम्बर पठाइदिन्छु। ल, त्यो उसमा कार्यालय सचिवलाई फोन गरिहाल है, नम्बर पठाइदिइसकेको छु त्यहाँ म्यासेजमा।
ए राख राख राख।
कहाँबाट
ए तेरिका।
सबतिर बनाउन।
यस्ता मुला यार, यस्तो ध्वस्तै बनाएर नि हुन्छ त? समयमा बनाएर भ्याउनु पर्ने बाटो, यस्तो बर्खाको बेलामा मान्छेहरू हिँड्न पर्ने, गाडीहरू हिँड्न पर्ने बाटो यार, यस्तो गरिदिनुहुन्छ? अरे शिव प्रभु। खै यस्तै त होला नि बाटो त। यहाँ यही कुवा भएको ठाउँतिर नि हो नि त हामी त्यो ढ्याउरो बजाउँदै आएको बेलामा बसेको कता हो बरु? हेलमेट कहाँ हेल्लाइरह? ए यस्तो बाटोमा होइन क्या, अहिले उतै गएर गर्लास् बरु। यस्तो ध्वस्त छ यार बाटो। अहिलेको झ्यारी भयो भने त अब अहिले त पछारे झैँ पछारिन्छ।
गाउँहरू चाहिँ युरोप जस्तो देखिन्छ यार।
हँ?
युरोपतिर गाउँहरू जस्तो देखिन्छ क्या गाउँ, पारीतिर गाउँ क्या।
ए हाम्रो हेराइ परिवर्तन भएको हो नि त। पहिला भनेको यस्तो गाउँमा नि को आउने भन्ने हुन्थ्यो नि। सब बनाउन लाएर रहेछ र बाटो खत्तम भयो।
पिच गर्न के चाहिएको थियो तपाईँले?
मक्ख भएर बसेको छ यो। पिच चाहिँ गर्न खोजेको हो कि के हो?
यहाँ त्यो उतासम्म आएर
हँ?
यो चिप्लो। हेर यहाँ बाटो ल। अब यतैबाट हाल्ने त के हो त? है तेरी, यस्तो मजाले आइयो है पारी पारी वारी आएपछि यस्तो ध्वस्त हुनुहुन्छ। हेर। हरे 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 राम हरे कृष्ण हरे हरे। यो सल्लाहको पत्करले फेरि चिप्लाउँछ नि। जुत्ता। पुछ्ने अब। बाटो यस्तो छ भन्ने थाहा हुँदैन, थाहा थिएन र तँलाई। दुईवटा जुत्ता चाहिँ हाल्नु पर्छ ल यार। मुलबारी आइपुग्यो बल्ल। माटो निकालेको हो। हो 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 हो। हँ? त्यता खै अब। ल मुलबारी आइयो, मुलबारी। हँ?